राहुघाट खोलाको पुछारमा 40 मेगावाटको राहुघाट जलविद्युत आयोजना र 37.5 मेगावाटको मङ्गले राहुघाटको काम अन्तिम चरणमा पुगेको छ। यसैगरी 48.5 मेगावाटको माथिल्लो राहुघाट, 21.3 मेगावाटको ठुलो खोला जलविद्युत आयोजना र सबैभन्दा माथि 22.5 मेगावाटको ठुलो खोला माथिल्लो ए जलविद्युत आयोजनाको काम पनि धमाधम भइरहेको छ। पाँचवटै आयोजनाहरूले कम्तीमा 50देखि 85 प्रतिशतसम्म भौतिक प्रगति गरेको जनाएका छन्। राहुघाटको सबैभन्दा पुछारमा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाले 80% भौतिक प्रगति गरेको छ।
ओभरअल प्रगति हाम्रो 85% हाराहारीमा भइसकेको छ भने हाम्रो यो कम्प्लिट गर्ने उद्देश्य टार्गेट चाहिँ हजुरको यही असोज ढिलोमा कार्तिकसम्म चाहिँ हामीले कम्प्लिट गर्ने चाहिँ एकदमै हामीले कोसिस गरिरहेका छौँ।
राहुघाटदेखि माथि तुदी पावर कम्पनीले दुईवटा आयोजना एकसाथ निर्माण गरिरहेको छ। कम्पनीले निर्माण गरिरहेको 37.5 मेगावाट क्षमताको मङ्गले राहुघाट जलविद्युतको 85% काम सम्पन्न गरेको जनाएको छ। टुन्डी पावर कम्पनी प्रवर्धक रहेको 48 मेगावाटको अप्पर राहुघाटको पनि 75% हाराहारीमा भौतिक प्रगति रहेको टुन्डी पावर कम्पनीले जनाएको छ।
हेडवर्क्सको प्रोग्रेस 75%, पाइपलाइन 70% र पावर हाउस 30% गरेर ओभरअलमा 50% प्रोग्रेस भएको छ।
रघुगङ्गा गाउँपालिका 8 कुइमे मङ्गलेको राहुघाट खोलाको मुख्य सहायक ठुलो खोलामा निर्माणाधीन 21.3 मेगावाट क्षमताको ठुलो खोला जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। संयुक्त ऊर्जा प्रणाली प्रवर्तक रहेको ठुलो खोला जलविद्युत आयोजनाको 84% भौतिक प्रगति रहेको आयोजनाले जनाएको छ।
हाम्रो हाइड्रो पावर चाहिँ हिमालकै जरामा भएको कारणले गर्दा यहाँका मेन पावरहरू टिकाउनको लागि एकदमै समस्या छ। तराईका लेबर उहाँ गर्मी, यहाँ चिसोको कारणले गर्दा टिक्नलाई अलि समस्या भइरहेको अवस्था छ। त्यही भएर हाम्रो हाइड्रो अलिक स्लो बिस्तारै भइरहेको छ काम।
राहुघाट खोलामा बन्दै गरेका मध्ये सिरानमा 22.5 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना ए निर्माणाधीन छ। आयोजनामा पुरै 2800 मिटर लामो पेन स्टक पाइप मात्र प्रयोग हुनेछ। ठुलो खोला जलविद्युत आयोजना ए को हेड्सतर्फ 60%, हेडवर्क्स पाइप 90%, सर्ज पाइपलाइन 75%, पेनस्टक पाइप 50% र पावर हाउसको काम 30% तथा ट्रान्समिसनको काम भने भर्खरै सुरु भएको छ। कान्तिपुर समाचारका लागि म्याग्दीबाट घनश्याम खड्काको रिपोर्ट।